हवस् त यहाँहरू सबैलाई मसीह सलोम। म तपाईँहरूसँग अहिलेको यो जुन चाहिँ परिस्थितिमा प्रभुको वचनबाट एउटा खण्ड लिएर आएको छु तपाईँहरूसँग, जो चाहिँ दोस्रो इतिहास 7:14लाई म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। र यो खण्ड चाहिँ हाम्रो लागि र यो परिस्थितिमा हेर्दाखेरि यो चाहिँ हाम्रो लागि धेरै राम्रो अनि एकदमै लाभदायक भएको कारणले गर्दाखेरि यस बारेमा तपाईँहरूसँग म केही कुराहरू चर्चा परिचर्चा म गर्न चाहन्छु। र यहाँ दोस्रो इतिहास 7:14मा विशेष गरेर तपाईँहरूले पढ्नु सक्नुहुन्छ। दोस्रो इतिहास 7:14मा त्यहाँनिर तिनवटा कुरो प्रभुले हामीलाई जिम्मेवारी दिनुभएको छ। जब त्यो जिम्मेवारी हामी पुरा तौरमा हामी तन मन धनको साथमा हामी गर्छौँ भने त्यो जिम्मेवारी पुरा गरेको कारणले गर्दा हामीलाई त्यो एउटा आन्सर पनि दिनुभएको छ, हामीलाई एउटा फेरि पनि उत्तर दिनुभएको छ, आशिषको कुरा दिनुभएको छ। त्यही कुरा म तपाईँहरूसँग राख्न चाहन्छु। यहाँनिर परमप्रभुले सोलोमन राजासँग दर्शनमा बोल्नुभएको वचन हो यो। अनि यस बारेमा म तपाईँहरूसँग चर्चा परिचर्चा म गर्न चाहन्छु। यहाँ दोस्रो इतिहास 7:14मा यहाँनिर चाहिँ "If my people who are called by my name" भनेको छ, अथवा मेरो आफ्नै नाउँ दिएको मेरो प्रजा भनेर सम्बोधन गरेको छ। यो प्रजा चाहिँ को हो भन्दाखेरि चाहिँ ख्रीष्ट येशूलाई विश्वास गर्ने हरेक जन चाहिँ प्रभुको छोराछोरी हो भनेर बताउँछ। अनि प्रभुको छोराछोरीलाई ठुलो एउटा जिम्मेवारी दिएर राख्नु भएको छ। त्यो जिम्मेवारी चाहिँ नम्बर 1 जिम्मेवारी के छ भन्दाखेरि चाहिँ आफूलाई अर्पण गरेर प्रभुप्रति प्रार्थना गर्नुपर्ने कुरा, अथवा आफूलाई नम्र तुल्याएर अथवा हम्बल देमसेल्फ एन्ड प्रे भनेर बताउन चाहेको छ अङ्ग्रेजीमा। त्यसरी नै हामी एउटा जिम्मेवारी दिएर राख्नु भएको छ। त्यो जिम्मेवारी चाहिँ आफूलाई नम्र पारेर प्रभुप्रति अर्पण गरेर प्रार्थना गर्नु, त्यो चाहिँ हाम्रो लागि एउटा जिम्मेवारी दिएको छ। यो जिम्मेवारीमा चाहिँ अब हाम्रो चाहिँ कर्तव्य हो, यो चाहिँ हामीले पालन गर्नुपर्ने। उहाँले आज्ञा दिनुभएको, जिम्मेवारी दिनुभएको, यसलाई हामीले पालन गर्नु पर्यो। अनि तपाईँ अनि म कतिको यो जिम्मेवारीमा निष्ठावान छौँ अथवा कतिको हामी गम्भीर छौँ अनि कतिको हामी यसलाई पालन गरिरहेको छौँ, यो आफैले हामीले विचार गर्नुपर्ने कुरा। दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ एन्ड सिक my face भन्नको मतलब चाहिँ प्रभुलाई खोज्नु भन्ने कुरा यहाँनिर देखाउँछ। र यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ प्रभुलाई एउटा भर्बली रूपमा चाहिँ खोज्नु होइन, एउटा फिजिकल रूपमा गएर चाहिँ प्रभुलाई खोज्नु होइन, तर खोज्नु भन्ने शब्दले चाहिँ के देखाउँछ भन्दा चाहिँ प्रभुलाई खोज्नु भन्ने कुरो होइन, तर प्रभु चाहिँ एउटा इन्फाइनाइट गड हुनुहुन्छ। इन्फाइनाइट गडलाई मानिसले कहिले पनि खोज्न सक्दैन, परमेश्वरलाई मानिस जातिले कहिले पनि खोज्न सक्दैन, किनभने हाम्रो समाज र हाम्रो बुद्धि र हाम्रो विवेकभन्दा बढीको परमेश्वर हुनुहुन्छ। र यसले खोज्नु भन्ने कुराले चाहिँ प्रभुको उपस्थितिलाई खोज्नु, प्रभुले गर्नुभएको कार्यलाई खोज्नु, उहाँ कति अनुग्रहकारी, कति दयालु, कति प्रेमिलो हुनुहुन्छ, त्यो कुरोलाई खोज्नु भन्ने कुरोलाई देखाउँछ। अनि पहिलो स्थान चाहिँ प्रभुलाई दिनु भन्ने कुरोलाई यसले देखाउँछ। यस कारणले गर्दाखेरि चाहिँ प्रभुको उपस्थितिलाई खोज्नु भन्ने एउटा जिम्मेवारी तपाईँले मलाई दिएको छ। तपाईँले मैले कतिको जिम्मेवारीसँगले चाहिँ प्रभुको उपस्थितिलाई, उहाँको कार्यलाई खोजेको छ, यो आफैले आफूलाई प्रश्न गर्नुपर्ने कुरा आउँदछ। अनि तेस्रो अन्तिम जिम्मेवारी चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ आफ्नो दुष्ट चालबाट फर्कनु, गलत रास्तादेखि सही बाटोमा आउनु चाहिँ दुष्ट चालदेखि फर्किनु भन्ने कुरा, जो चाहिँ प्रभुको विरुद्धमा काम हुन्छ त्यो कामदेखि चाहिँ फर्किनु भन्ने कुरा चाहिँ यसले देखाउँछ। अनि तपाईँले मलाई चाहिँ एउटा जिम्मेवारी दिएको छ, प्रभुको विरुद्धमा हुने कुराहरूबाट चाहिँ फर्किनु अथवा दुष्ट चालहरूबाट चाहिँ फर्किनु, सोझो बाटोमा आउनु, सही बाटोमा आउनु अनि कन्स्ट्रक्टिभ एउटा बाटोमा आउनु भनेर यसले बुझाउँछ। यस कारणले गर्दा यो तिनवटा कुरो हामीलाई जिम्मेवारी दिएको छ। आफूलाई नम्र गरेर प्रार्थना गर्नु, प्रभुको उपस्थितिलाई खोज्नु, तेस्रो कुरो चाहिँ दुष्ट चालबाट फर्किनु। अनि मात्रै प्रभुले त्यहाँनिर हामीलाई उत्तर दिनुभएको छ, एउटा आशिषको रूपमा दिनुभएको छ। के भन्दाखेरि चाहिँ "And I will hear from heaven" भनेर बताउँछ, अथवा म तिनीहरूको प्रार्थनालाई सुन्छु स्वर्गबाट। धेरै मानिसहरूको प्रार्थना, धेरै मानिसको उत्तर चाहिँ कहाँबाट खोजिरहेको छ? धेरै ठाउँहरूबाट, बनाएको सृष्टिको कुराहरूबाट खोजिरहेको छ। तर हामी त कति अनुग्रह पाएको व्यक्ति हौँ। प्रभुले हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ, उत्तर दिनुहुन्छ। दोस्रो कुरो आशिषको रूपमा त्यो चाहिँ के भन्दाखेरि चाहिँ तिमीहरूको जस्तै पापहरूबाट भनेको छ, and will forgive their sin।
म तिनीहरूको पाप र अपराधबाट चाहिँ तिमीहरूलाई क्षमा गर्नेछु भनेर बताउँछ। यो पाप र अपराध जो चाहिँ पाप चाहिँ दुई प्रकारका छन्, जो चाहिँ हामी बुझ्न सक्छौँ। एउटा चाहिँ ओरिजिनल सिन, जो चाहिँ आदि मातापिताबाट हामी आएका हौँ, अनि पाप आएको कारणले गर्दाखेरि हामी पापको स्वभावमा के भएको छौँ? जन्मेका छौँ। अनि त्यो चाहिँ ओरिजिनल सिन। एक्टिभिटी सिन, जो चाहिँ हामीले दिन प्रतिदिन गरेका भुल र अपराधहरू चाहिँ एक्टिभिटी सिन भनिन्छ। यस्तो पापहरूबाट पनि प्रभुले चाहिँ क्षमा दिन्छु भनेको छ। यहाँनिर हामीले यशैया 1:18लाई पढ्यो भने त्यहाँनिर पाउँछ कि सिन्दुरे रङका पापहरू किन नहोस्, तर म हिउँभन्दा पनि सेतो बनाउँछु भनेर भन्नुभएको छ। यस कारणले गर्दा तपाईँले मेरो ठुलो जिम्मेवारी हो कि तपाईँले मैले चाहिँ कि आफूलाई नम्र गरेर प्रार्थना गर्नुपर्ने प्रभुप्रति, आफूलाई प्रभुको उपस्थिति खोज्नुपर्ने कुरा, अनि पापबाट हामी फर्किनुपर्ने कुरा यहाँनिर छ। त्यो जिम्मेवारी हामी हो। अनि मात्रै हामीलाई चाहिँ प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ अनि हामीलाई क्षमा गर्नुहुन्छ। अनि अन्तिम र इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने चाहिँ एन्ड हिल their land, अथवा यहाँनिर BSA बाइबलमा हेऱ्यो भने चाहिँ म तिमीहरूको देशलाई अघिको जस्तै के गर्नेछु? स्वस्थ पार्नेछु भनेर बताएको छ। यति बेला यो कोभिड-19को चपेटामा परेको कारणले गर्दा देश, समाज, हाम्रो राज्य धेरै एउटा समस्यामा परेको छन्, धेरै एउटा परिस्थितिमा गएर गएको छन्, नाजुक अवस्थामा गएको छन्। यति बेला हामीलाई जिम्मेवारी दिएको छ, यो देशलाई फेरि पनि स्वस्थ पार्नको लागि ठुलो जिम्मेवारी तपाईँले मलाई दिएको छ, विश्वासी जनहरूलाई दिएको छ, अथवा प्रभुको छोराछोरीलाई दिएको छ। त्यो जिम्मेवारीमा चाहिँ हामी निष्ठावान हुनु पर्यो। आफूलाई नम्र पारेर प्रभुप्रति प्रार्थना गर्नु, अनि प्रभुको उपस्थितिलाई खोज्नु, अनि हाम्रो पाप र अपराधबाट फर्कन्छ भने मात्रै त्यो देशलाई चाहिँ अघिको जस्तै स्वस्थ, एउटा कन्स्ट्रक्टिभ, एउटा एकदमै राम्रो एउटा देश बनाउँछु भनेर बताउनु भएको छ। यस कारणले गर्दा यो देशलाई हामीले फेरि पनि स्वस्थ पार्नु हो भने, अघिको जस्तै एउटा कन्स्ट्रक्टिभ एउटा देश बनाउनु हो भने तपाईँले म चाहिँ त्यो जिम्मेवारीमा कहिले पनि भाग्नु हुँदैन। त्यो जिम्मेवारीलाई चाहिँ पुरा गर्ने तपाईँले म हो। र प्रभुको वचनले म तपाईँहरूसँग यतिमै राख्न चाहन्छु। र यति बेला यो 21 जो चाहिँ लकडाउनमा छौँ, 21 दिनको लकडाउनमा हामीहरू छौँ। यति बेला हामी प्रत्येकजना चाहिँ घरमै बसेर हामी स्वस्थ रहनेछौँ अनि अरूलाई पनि स्वस्थ बनाउनेछौँ कि हामी आफै नै एवेर हुनेछौँ कि यो लकडाउनको बेलामा हामी कहिले पनि बाहिर ननिस्क्यौँ अनि हामी स्वस्थ रहनु हो भने घरभित्रै हामी बसेर हामी स्वस्थ रहन सक्छौँ। र परमेश्वरको यो जीवित वचनले हामी प्रत्येकलाई आशिष दिउन्। हवस् त, जय मसीह।